Hello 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 hello. कथाहरू आफ्नै आफ्नै हुन्छन्। अनेक कथाहरू, जीवनका अनेक मोडका अनेक कथाहरू। अहिले जीवनको 28 वर्ष बाँचेर बाल्यकाललाई हेर्दाखेरि त्यति धेरै कथाहरू मलाई याद छैन। सायद त्यस्तो सम्झना लायकको कथाहरू भएनन् होला। तर एउटा कथा मैले कहिले पनि बिर्सिनँ। त्यो कथाले मेरो मानसपटलमा यसरी जरा गाडेर बसेको छ कि म चाहेर पनि त्यो कथालाई कहिले पनि बिर्सन सक्दिनँ। हुन त अहिले म साइन्स स्टुडेन्ट भइसकेँ, इन्जिनियर भइसकेँ। विज्ञानका लामा लामा थ्योरीहरू घोकेर यहाँसम्म आइसकेँ। विज्ञानका लामा लामा डेरिभेसन गरेर यहाँसम्म आइसकेँ। हरेक कुरालाई सोच्ने र खोज्ने वैज्ञानिक आधार तयार पार्न सक्ने स्थितिमा आइसकेँ। म अन्धविश्वासमा मान्दिनँ, अझै पनि मान्दिनँ। जे कुरा मेरो आँखाले ठम्ब्याउन सक्दैन र जे कुरा साइन्सले बुझाउन सक्दैन त्यो कुरालाई म मान्दिनँ। हुन त प्रकृतिमा यस्तो धेरै कुराहरू छन् जुन हाम्रो अन्डरस्ट्यान्डिङबाट बाहिर छन्, जुन हाम्रो समझको परे छन्। तैपनि हरेक कुरालाई कुनै न कुनै वैज्ञानिक धारणा, चाहे त्यो पुरा होस् चाहे त्यो अपुरो होस्, वैज्ञानिक धारणाले पुष्टि गर्न सकिन्छ अथवा डिडक्सन गर्न सकिन्छ भन्ने ठान्छु म, कमसेकम लाइफको यो स्टेजमा आइपुग्दासम्म। तर पनि म एउटै त्यो घटनालाई बारम्बार सम्झिरहन्छु। थाहा छैन यो घटनालाई म कहाँसम्म लिएर जान्छु, मेरो जिन्दगीको अन्त्यसम्म या मध्यमा गएर बिर्सन्छु, मलाई थाहा छैन। तर त्यो घटनाले अझै पनि मलाई झस्काइरहन्छ। मलाई राम्रोसँग याद छ, म 6 वर्षको थिएँ। दिदीको र मेरो एज डिफ्रेन्स 4 वर्षको थियो, दिदी 10 वर्षकी थिइन्। हामी स्याङ्जाको वालिङ बजारमा बसेर पढिरहेका थियौँ मम्मी बाबासँग। घरमा मम्मी बाबा, म र दिदी। घरको हजुरबा हजुरआमा हामी नजन्मिँदै बितिसक्नुभयो अरे। हजुरबुवालाई चाहिँ दिदीले देखेकी रहेछन्, तर मैले हजुरबुवालाई पनि देख्न पाइनँ। तर मामाघरको हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो। उहाँहरू स्याङ्जाको वालिङ पनि होइन, पुतली बजार पनि होइन, त्यहाँभन्दा माथि सतौँ भन्ने एउटा गाउँ, अलि दुर्गम, त्यहाँ बाटोघाटोको कनेक्सन पनि छैन राम्रो भन्नुहुन्थ्यो मम्मी बाबा। त्यहाँ बस्नुहुन्थ्यो अरे। हामीले त 6 वर्ष 10 वर्ष, दिदी 10 वर्ष, म 6 वर्ष हुँदासम्म मामाघरको हजुरबुवा हजुरआमालाई देखेका थिएनौँ। एक दिन एकजना सतौँ गाउँको काका, जुन गाउँमा मेरो मामाघरको हजुरबुवा हजुरआमा बस्नुहुन्थ्यो, त्यो गाउँको काका वालिङ बजार आउनुभयो। त्यतिखेर हाम्रो जाडो बिदा सुरु भएको थियो र हाम्रो लामै बिदा थियो। वालिङमा के गरेर बस्ने, उहाँ सतौँ बजार गइसकेपछि हजुरबुवा हजुरआमासँग पनि भेट हुन्छ भन्ने कुराले ती काकाले हामीलाई वालिङबाट पुतली बजार हुँदै सतौँ गाउँसम्म लिएर जानुभयो। पुतली बजारबाट 2 घन्टाको कच्ची बाटो गाडीमा हिँडेपछि अझै 2 घन्टा पैदल यात्रा गर्नु पर्थ्यो। घरिघरि उकालो बाटो पनि थियो, तर त्यस्तो गाह्रो थिएन र बर्खाको मौसम नभएकोले बाटो सजिलै थियो, हिँड्न सकिन्थ्यो। दिदी र म फटाफट हिँडिरहेका थियौँ। हामी खेल्न कुद्न मन पराउने मान्छे, हामीलाई 2 घन्टा हिँड्नु भनेको खासै त्यस्तो गाह्रो भएन। हजुरबुवा हजुरआमा बस्ने घर एकदमै विकट थियो, भनिहाले बाटोको कनेक्सन पनि थिएन, हिँड्दै जानु पर्थ्यो। हामी हिँड्दै हिँड्दै हजुरबुवा हजुरआमाको घर पुग्यौँ। ती काकाले हामीलाई घरमा छाडिदिनु भयो र एकैछिन चिया खाएर त्यहाँबाट फर्किनु भयो। हामीले पहिलोचोटि हाम्रो मामाघरको हजुरबुवा हजुरआमालाई देख्न पायौँ। उहाँहरू अलिक बुढो हुनुहुन्थ्यो, त्यसैले हिँडडुल गर्न सक्नुहुँदैन थियो। टाढा छ भनेर मम्मी बाबा आए पनि हामीलाई त्यतै आफन्तीकोमा छोडेर आउनुहुन्थ्यो र दसैँ तिहारमा पनि त्यसरी भेटघाट भएको थिएन। हजुरबुवा हजुरआमा बस्ने घर अचम्मको थियो। घर मात्र होइन, त्यहाँको त्यो वातावरण, त्यो घरको लोकेसन, सबै कुराहरू अलि अचम्मको थियो। किनभने त्यो गाउँमा त्यो घर अलि पुछारमा थियो, एक्लो थियो, अलि ढेकमा थियो, अलि जङ्गलहरू थियो वरिपरि, घरको वरिपरि पनि, बाटोको वरिपरि पनि। हजुरबुवा हजुरआमाको एउटै ठाउँमा तीनवटा घर थियो। घरभन्दा पनि तीनवटा स्ट्रक्चर। मलाई याद छ एउटा स्ट्रक्चर थियो सानो खरले छाएको एक तलेको घर, जहाँ दुईवटा कोठा थिए। एउटा कोठा भान्सा कोठा थियो, जहाँ हजुरबुवा हजुरआमा पकाएर खानुहुन्थ्यो, आगोको दाउरा बाल्नुहुन्थ्यो र भाँडाकुँडाहरू पनि एकदमै टिपिकल गाउँले स्टाइलको थियो। र त्यही घरमा अर्को कोठा अलि पछाडिपट्टि फर्केको गोठ थियो। घरभित्र छिर्ने बित्तिकै सुरुमा गोबरको गन्ध ठ्याक्क नाकमा आएको थियो। दिदीले नाक थुनिन्, म पनि मुख बिगार्दै भित्र छिरेको थिएँ। गोबरको गन्ध अलि इन्टेन्स थियो। तर अचम्मको कुरा के भने त्यो गोठमा गाई थिएन, मात्र एउटा बाछी। थाहा छैन हजुरबुवा हजुरआमाले किन एउटा बाछी मात्र पाल्नुभएको थियो। त्यसले दुध पनि दिँदैन थियो अनि हजुरबुवा हजुरआमाले स्याहार गर्नु पर्यो, उसलाई खुवाउनु पर्यो। मैले सोद्धाखेरि हजुरआमाले साथी हुन्छ भन्नुभयो र यसो फालिएको, यसो बचेखुचेको खाना उसैलाई खुवाइदिने, फाल्नु परेन, त्यस्तो खालको उत्तर दिनुभएको थियो सायद। र अर्को घर थियो अलि पर, सायद 100-200 फिट पर हजुरबा हजुरआमाको सुत्ने घर। उहाँहरू भान्सा कोठामा धेरै जसो टाइम स्पेन्ड गर्नुहुन्थ्यो, त्यहीँ बस्नुहुन्थ्यो, खानासाना पकाउनुहुन्थ्यो र राति परेपछि सुत्ने घरमा आउनुहुन्थ्यो। सुत्ने घर दुई तलाको थियो, टिनले छाएको। तल्लो तलामा तीनटा कोठा थिए। हजुरबुवा हजुरआमा छुट्टा छुट्टै सुत्नुहुन्थ्यो। हजुरबा एउटा कोठामा, हजुरआमा अर्को कोठामा। मैले सोधिनँ किन छुट्टा छुट्टै सुत्नुहुन्छ भनेर। र अर्को कोठा थियो टिभी कोठा, जहाँ एउटा ब्ल्याक एन्ड व्हाइट टिभी थियो र त्यो एन्टेनाको थ्रुबाट त्यसमा दूरदर्शन च्यानल आउँथ्यो र नेपाल टेलिभिजन आउँथ्यो। उहाँहरूले दूरदर्शनबाट महाभारत हेर्नु हुँदो रहेछ र एनटिभीमा समाचार सुनेपछि आफ्नो आफ्नो कोठामा गएर सुत्नु हुँदो रहेछ। रातिको कुरा। दुई तलाको घर थियो, एउटा साँघुरो भर्याङ थियो, सिँढी थियो। त्यो सिँढीबाट माथिको तलामा एउटा कोठा थियो। त्यो चाहिँ कोही पाहुनाहरू आउँदा, जस्तै हामी, जस्तै मम्मी बाबा आउँदाखेरि सुत्ने कोठा। हामी सुरुमा गएर त्यही कोठा देखाइदिनु भयो। हामी त्यही कोठामा गएर झोला बिसायौँ। साँघुरो कोठा थियो, सायद त्यहाँ कोही नपसेर पनि होला, अलि गनाएको जस्तो, केही बासी भए जस्तो पनि गन्ध आइरहेको थियो। हामी त्यहीँ गएर झोला बिसायौँ। एउटा सानो खाट थियो र तल हजुरआमाले भुइँमा एउटा बिस्तारा पनि ओछ्याइदिनु भएको रहेछ। त्यो दुईवटा घर बाहेक अलिकति पर एउटा साँघुरो गल्लीले जोड्ने एउटा बाथरुम थियो। त्यो बाथरुममा पनि दुईवटा कोठा थिए, एउटा टोयलेट अनि अर्को बाथरुम र माथि एउटा सानो पानी ट्याङ्की अनि त्यसकै साइडमा एउटा इनार। र त्यो बाथरुमलाई एउटा अम्बाको रुख र एउटा मेवाको रुखले ढपक्क ढाकेको थियो दुवै साइडबाट। त्यो बाथरुम अलिक टाढा थियो, दुइटै घरबाट, सुत्ने कोठाबाट अलिक टाढा थियो, गोठ र किचनको अलि नजिक थियो। गोठ र किचन बिचमा पर्थ्यो, अलिक टाढा बाथरुम पर्थ्यो र गेटको छेउमै सुत्ने कोठा, सुत्ने घर पर्थ्यो। हजुरबुवा हजुरआमा अलि धार्मिक स्वभावको मान्छे हुनुहुन्थ्यो। उहाँहरू बिहानै उठ्नुहुन्थ्यो। उहाँहरूको एउटा स्ट्रिक्ट डिसिप्लिन थियो, जसले गर्दा उहाँहरूलाई बाथरुम युज गर्नलाई एउटा टाइममा काफी हुन्थ्यो। भन्नुको मतलब उहाँहरू बिहान उठ्नुहुन्थ्यो, 4 बजे 5 बजे, त्योभन्दा अगाडि नै उठ्नुहुन्थ्यो र बिहानै उठेर फ्रेस हुनुहुन्थ्यो अनि स्नान गर्नुहुन्थ्यो। त्यसपछि हजुरबुवा आफ्नो नित्यकर्म पूजापाठको काममा लाग्नुहुन्थ्यो। हजुरआमा किचनमा चियासिया पकाउने काम, दुध सुध तताउने काम गर्नुहुन्थ्यो। गाई थिएन, दुध उहाँहरूले किन्नुहुन्थ्यो। हामी आएको भएर अझै धेरै दुध किनेको भन्दै हुनुहुन्थ्यो। त्यो घरलाई हेर्दा एउटा अचम्मको भाइब्स आउँथ्यो त्यतिखेर पनि। मामा घरलाई हेर्दाखेरि एकान्तमा भएको घर, सुनसान, चारैतिर रुखै रुख, झाडीहरू, घाँसहरू पलाएको छ, खासै गोडमेल पनि भएको छैन। एउटा अचम्मको सन्नाटा, अचम्मको अलि असहज, अलि अनकम्फर्टेबल साइलेन्स। हुन त साइलेन्स राम्रै हुन्छ, त्यस्तो गाउँमा गइसकेपछि साइलेन्सकै लागि जाने हो, पिसको लागि जाने हो, मनको शान्तिको लागि जाने हो। तर त्यहाँ अर्कै खालको साइलेन्स थियो, एउटा अनकम्फर्टेबल साइलेन्स। आवाज थियो त केवल रुखहरूको, चराहरूको, गोठमा भएको बाछीको, त्यो बाहेक मान्छेको आवाज पुरै डिट्याच्ड, मान्छेको केही आवाजै नसुनिने। र त्यो जुन रुखको आवाज पनि प्राकृतिक नलाग्ने, सायद त्यो ठाउँ नै एकदमै दर्दमा भए जस्तो, बिलौना गरे जस्तो, त्यो ठाउँले नै एउटा असहजता प्रस्तुत गरिरहे जस्तो, त्यो ठाउँ नै कुनै तातो पानीमा उम्लिरहेको जस्तो अथवा कुनै चिसो हिउँले सेकिरहेको जस्तो, एउटा त्यस्तै असहजता। मलाई एक दिनमै त्यस्तो फिल भयो। थाहा छैन दिदीलाई कस्तो भयो, मैले सोधिनँ। अहिले पनि सम्झिँदा त्यो घर मेरो मस्तिष्कमा अस्पष्ट रूपमा आउँछ, धमिलो चित्र, त्यो बाटो, त्यो गोठ, त्यो बाछी, त्यो दुई तलाको सुत्ने कोठा, त्यो एक तलाको बाथरुम, त्यो साँघुरो गल्ली, ती रुखहरू, ती बुट्यानहरू, ती झाडीहरू, सबै एकदमै मधुरो मेमोरिज। तर त्यो रात म अझै पनि बिर्सन सक्दिनँ। गाढा अँध्यारो रात, आकाशमा ताराहरू विहीन रात, एउटा अचम्मको तुवालो गले जस्तो, धुवाँ पुत्ताइरहे जस्तो, थाहा छैन कताबाट, त्यस्तो रात। म अझै पनि त्यो रातलाई स्पष्ट रूपमा सम्झिन्छु। खानासाना खाइवरी हजुरआमा र हजुरबुवासँग एकछिन टिभी हेरेर बसिरहेका थियौँ सुत्ने घरमा। हजुरबुवा र हजुरआमा समाचार हेरिसकेर आआफ्नो कोठामा जानुभयो। हामी पनि टिभी बन्द गरेर त्यो साँघुरो सिँढीबाट माथि उक्लियौँ। म भुइँमा सुतेँ, दिदीलाई खाट छोडिदिएँ। भुइँमा ओछ्यान बिछाइएको थियो, कपडाहरू न्याना थिए। जाडोको मौसम थियो, तर कोठामा अर्कै हपपाउँदो खालको गर्मी थियो। दिदी खाटमा सुतिन् र एकैछिनमा निदाइन् सायद। मलाई पनि निदाउन त्यति समय लागेन। दिनभरको थकानले होला त्यस रात म चाँडै निदाएँ। मलाई समय ठ्याक्कै याद छैन, त्यस्तै रातिको 11:30 जति बजेको होला। एउटा आवाजले म झसङ्ग भएँ। भाइ, ए भाइ। दिदीले माथि खाटबाट मलाई बोलाइरहेकी थिइन्। के भयो दिदी, सुतेकी छैनौ? मैले सानो आवाजले सोधेँ। हेर्न मलाई सुसु आयो, मलाई एक्लै जान डर लाग्छ, बाथरुम पनि कति टाढा छ, हिँड्न सँगै जाऊँ। रातिको त्यो प्रहरमा दिदीसँग बाथरुम जाने साहस मसँग थिएन। सानै थिएँ, दिदी पनि सानै थिइन्, डर लाग्यो। मैले नमाने जस्तो गरेर ओछ्यानमै न्यानो भएर सुतिरहेँ। दिदीले पटक पटक रिक्वेस्ट गरिन्, जाम न हिँड, जाम न, मलाई एक्लै डर लाग्छ कि, जाम न हिँड। मैले धेरै बेर नमान्न सकिनँ। म जुरुक्क उठेँ। दिदी तल सिँढी ओर्लिन्, म उनको पछि बसी लागेँ। तल्लो तलामा पुग्दा भित्र कोठाबाट हजुरबुवा घुरेको आवाज प्रष्ट बाहिरैसम्म सुनिन्थ्यो। त्यो घरबाट बाहिर निस्क्यौँ र साँघुरो गल्ली हुँदै हामी बाथरुमतिर लाग्यौँ। गाउँको घर कुनै बत्ती थिएन, अँध्यारो, निष्पष्ट अँध्यारो, केही पनि देखिँदैन थियो। म केवल देखिरहेको थिएँ दिदीको सेतो पजामा, जो मेरो अघि अघि लमक लमक गर्दै त्यो साँघुरो गल्लीमा हिँडिरहेको थियो। छेउमा गोठ आयो अनि गोठपछि बाथरुम। दिदी बाथरुमभित्र छिर्न लागिन् र मलाई भनिन्, एकैछिन यहीँ कुर, म आइहाल्छु है। मैले भने, मलाई डर लाग्छ। दिदीले भनिन्, नडरा, केही हुँदैन, म भित्र बसेर गीत गुनगुनाइरहन्छु, 1-2 मिनटमा म आइहाल्छु। दिदी भित्र पसिन् र म त्यहीँ बाहिर ढोका अगाडि उनलाई कुरेर उभिरहेँ। भित्र पस्न साथ दिदी एउटा अचम्मको धुन गुनगुनाउन थालिन्। मैले त्यो धुन आजभन्दा पहिला कहिले सुनेको थिएन। म अझै पनि त्यो धुन सम्झिन्छु। म दिदीलाई कुर्दै त्यहीँ उभिरहेँ। अन्धकार, मानव टाढा टाढासम्म पनि कुनै जीवित अस्तित्व छैन। सन्नाटा, एउटा अचम्मको सन्नाटा त मैले दिउँसै महसुस गरेको थिएँ। अहिले त्यो सन्नाटा एउटा डरमा परिवर्तन हुँदै थियो, बिस्तारै बिस्तारै। वरपरका झाडी अनि रुखहरूबाट हावाको अचम्मको आवाज आउँदै थियो। मानव त्यहाँका झाडी र रुखहरू कसैको बसमा परेर एउटा करुण क्रन्दन दिइरहेका छन्, एकदमै कठोर पीडामा भए जसरी कराइरहेका छन्। मानव कसैले ती रुखहरूको घाँटी निमोठिरहेको छ र उनीहरू चिच्याइरहेका छन्। मानव रुखहरूले मलाई केही भन्न खोजिरहेका छन् र म त्यहीँ त्यो ढोका अगाडि उभिएर एकनासले त्यो झाडी, रुख अनि त्यो हावाको आवाज सुनिरहेको छु। मेरा हात काँपिरहेका छन्, खुट्टा थरथराइरहेका छन्। मलाई थाहा छैन यो चिसो हो अथवा डर हो। केही त छ जसको आभास मलाई भइरहेको छ, जो भिन्न छ, जो अर्कै छ, सामान्य छैन, असामान्य छ। झाडीमा कोही सल्याक सुलुक सल्याक सुलुक सल्याक सुलुक गर्छ। म झस्किन्छु। के को आवाज हो त्यो? रुखहरूमा केही कर्याक कुरुक कर्याक कुरुक कर्याक कुरुक गर्छ। म फेरि झस्किन्छु। के को आवाज हो यो? भित्रबाट दिदी त्यही धुन गुनगुनाइरहेकी छन्। नजिकैको गोठबाट आवाज आउँछ। म त्यो बाछीको चिच्चाहट सुन्छु। बाछी किन रोइरहेछ यति राति? र त्यो रुवाई फेरि अर्कै खालको छ। जनावरको रुवाई होइन, मान्छेको रुवाई जस्तो। मानौ कोही मान्छे त्यहाँ रोइरहेको छ, तर त्यहाँ त केवल बाछी छ। के बाछी मान्छे जसरी रुन सक्छ? किन रोइरहेको छ बाछी? मानव बाछी असह्य पीडामा छ। किन यो रातको यो प्रहरमा यहाँ भएका सबै चिजहरूलाई हेर्दा लाग्छ सबै चिजहरू पीडामा छन्, सबै चिजहरू रोइरहेका छन्, कराइरहेका छन्, चिच्चाइरहेका छन्। के कुराले यति पीडा दिइरहेको छ यो ठाउँलाई? दिदी गुनगुनाइरहेकी छन्। 5 मिनट भइसक्यो, दिदी बाहिर निस्कँदैनन्। सुसु आएको छ भन्दै थिइन्, यति लामो समय त नलाग्नु पर्ने। म दिदीलाई बोलाउँछु, दिदी, ए दिदी। भित्रबाट आवाज आउँदैन, खालि त्यही गुनगुनाहट, खालि त्यही मधुर धुन जुन यो अगाडि मैले कहिले सुनेको थिइनँ र दिदीले पनि गाएकी थिएनन्। आज अचानक यो धुन उनलाई कहाँबाट याद आयो? कसरी यो रातको यो प्रहरमा उनले त्यो धुन गुनगुनाउँदैछिन् जो आजसम्म मैले सुनेको छैन र आजसम्म उनले गाएकी पनि छैनन्। मलाई लाग्छ झाडीबाट कसैले मलाई चियाइरहेको छ। कुनै आँखा, कुनै आकृति, कुनै असामान्य चिज जसलाई शब्दमा बयान गर्न सकिँदैन, सायद कुनै छाया जसले मलाई एक टक हेरिरहेको छ। त्यो माथिको मेवाको बुटबाट पनि त कोहीले मलाई हेरिरहेको जस्तो लाग्छ। एउटा अनुहार र बिचमा दुईटा आँखा, सेता आँखा। के हो त्यो? किन लाग्छ सबै चिजले मलाई हेरिरहेका छन्, क्वार क्वार्ती हेरिरहेका छन्, टुलु टुलु हेरिरहेका छन्, केही बोलिरहेका छैनन्, हेरिरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्। एउटा असामान्य चिच्याहट, एउटा असामान्य हेराइ। र म त्यहाँ एक नासले उभिरहेको छु दिदीको प्रतीक्षामा। दिदी, ए दिदी, 10 मिनट भइसक्यो, निस्कन बाहिर, मलाई डर लागिसक्यो दिदी। दिदीले त्यो गुनगुनाहट एकैछिन बन्द गर्छिन् अनि सानो स्वरमा भन्छिन्, अब एकैछिन बाँकी छ, एकछिन पख्न। एकैछिन पख भनेको 10 मिनट भइसक्यो। म त्यहाँ उभिन सकिरहेको छैन। अघिसम्म बाछी कराइरहेको थियो या मान्छे कराइरहेको थियो, अहिले त्यो आवाज पनि बन्द भएको छ। रुखहरू र झाडीहरूले अचम्मको आवाज निकालिरहेका थिए। एउटा चिच्याहट, त्यो पनि क्रमशः बन्द हुँदैछ। यति बेला पूर्णतः शान्त छ। त्यहाँको मौसम, त्यहाँको वातावरण, त्यहाँको हावा, त्यहाँको अस्तित्व, सबै सबै चिज शान्त, स्थिर। र मेरो मन, मेरो मुटु र मेरो ढुकढुकी मात्रै बेग रफ्तारले कुदिरहेको छ। थाहा छैन कहाँ जान कुदिरहेको छ, कसलाई भेट्याउन कुदिरहेको छ, कुदिरहेको छ केवल। छस्याक्कको आवाज मेरो पछाडि। को छ मेरो पछाडि? मानव कोही चिजले मलाई पछाडिबाट हेरिरहेको छ। मानव ठ्याक्कै मेरो पछाडि कोही त्यस्तै चिज उभिएको छ, आकृति उभिरहेको छ। रातिमा म छाया देख्दिनँ, तर म महसुस गर्न सक्छु। म महसुस गर्न सक्छु मेरो पछाडि कसैले सास फेरिरहेको छ। केही जीवित चिज अथवा केही निर्जीव चिज, केही त छ मेरो पछाडि जसले सास फेरिरहेको छ। तर के हो, म पछाडि टाउको फर्काएर हेर्न सक्दिनँ। मलाई हिम्मत छैन, मलाई आँटै छैन कि पछाडि फर्किएर हेरौँ मेरो पछाडि को उभिएको छ। तर कोही त छ, कोही त छ जो ठ्याक्कै मेरो पछाडि उभिएर मेरै तरिकाले सास फेरिरहेको छ, मलाई एक टक पछाडिबाट हेरिरहेको छ। 20 मिनट भइसक्यो, दिदी निस्किँदैनन्। उनको त्यही गुनगुनाहट भित्रबाट गुन्जिरहन्छ, तर यसपालि अलि मधुरो, अघिभन्दा अझै मधुरो आवाजमा।
म बाथरुमको ढोका नजिकै जान्छु। ढोकाको नजिकै गएर फेरि दिदीलाई बोलाउँछु, दिदी दिदी। दिदी बोल्दिनन्। अब मलाई डरले खप्न नसक्ने भइसक्यो। म जोडले दिदीको ढोकालाई ढकढक ढकढक गर्छु, दिदी बाहिर निस्कन दिदी। भित्रबाट एउटा रुखो आवाज आउँछ, एकैछिन कुर भनेको सुन्दैनस्? यो आवाज दिदीको होइन, यो आवाज दिदीको होइन। म डरले आँखा र कान दुवै बन्द गरी कुलेलम ठोक्छु सुत्ने घरतिर। लाग्छ मलाई पछाडिबाट कसैले पछ्याइरहेछ। लाग्छ म सँगसँगै कोही पनि दौडिरहेछ मेरो पछाडि पछाडि। मेरै रफ्तारमा, मेरै बेगमा कोही त छ जो दौडिरहेछ। म सुन्न सक्छु उसको पदचापहरू, म सुन्न सक्छु उसको पाइलाहरू। सुत्ने घरको सिँढी नेर आएर म टक्क रोकिन्छु, स्या स्या गर्छु र त्यो चिज पनि सायद म जस्तै टक्क रोकिन्छ। म आवाज सुन्दिनँ, म हजुरबा घुरेको पनि सुन्दिनँ। म हतार हतार माथि सिँढी उक्लन खोज्छु। हतार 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 मेरा खुट्टाहरू एकपछि अर्को सिँढीमा टेकिरहेका छन्। म उक्लन खोजिरहेको छु सिँढी, म पुग्न खोजिरहेको छु मेरो सुत्ने ठाउँ। मेरो खुट्टालाई च्याप्प कसैले समात्छ तलबाट र मलाई लतार्दै तल झार्छ। म लत्रिँदै तल ओर्लिन्छु। म डङरङ्ग तलको भुइँमा लड्छु। मेरो कानैमा आएर कसैले भन्छ, तँलाई एकैछिन कुर भनेको होइन। म दुवै आँखा कान बन्द गरेर जोडले चिच्याउँछु। यति जोडले चिच्याउँछु कि सारा घरले मेरो आवाज सुन्छ। यो सुत्ने घर, त्यो गोठ, त्यो बाथरुम, त्यो गल्ली, त्यो रुख, त्यो झाडी, हजुरबुवा हजुरआमा सबैले मैले चिच्याएको सुन्नुहुनेछ। म चिच्याउँछु, चिच्याइरहन्छु। ढपलक्क म आवाज सुन्छु, के भयो बाबु, के भयो, के भयो मेरो सानो बाबुलाई, के गरिरहेको यतिखेर? हजुरबुवा र हजुरआमा दुवैजना कोठाबाट बाहिर निस्कनुहुन्छ। म भुइँमा लडिरहेको छु। हजुरआमाले मलाई जुरुक्क उचाल्नुहुन्छ र सोध्नुहुन्छ, के गरिरहेको यतिखेर, किन नसुतेर यहाँ आएको? म केही बोल्न सक्दिनँ, मात्र काँपिरहेको छु। म हजुरआमालाई च्याप्प अँगालो हाल्छु र जोडले अठ्याउँछु। मेरो हात काँपिरहेको छ, मेरो खुट्टा, मेरो स्वर, मेरो शरीर सबै सबै एक नासले काँपिरहेको छ। हजुरआमाले मायाले मेरो गाला सुमसुमाउनुहुन्छ, मेरो निधार छाप्नुहुन्छ, मेरो कपाल मुसार्नुहुन्छ र भन्नुहुन्छ, यति राति किन यहाँ आएको, सुत्नु पर्दैन? हजुरबुवाले मलाई हेर्दै भन्नुहुन्छ, यसको सातो गयो जस्तो छ, यो डराएको जस्तो छ। हजुरआमाले मलाई मायाले आफ्नो कोठामा लैजानुहुन्छ र मलाई काखमा च्यापेर सुताउनुहुन्छ। सुत बाबु, कोही आउँदैन, चिन्ता नगर, म छु। म हजुरआमाको काखमा लुटुपुटु पर्छु र हजुरआमाको काखमा निदाउन प्रयास गर्छु। निन्द्रा आउँदैन। म त्यस रात ननिदाएर बिउजिएँ। भोलिपल्ट बिहान म उठ्दाखेरि दिदी आँगनमा खेलिरहेकी थिइन् एक्लै। म उनको नजिकै गएँ। मलाई दिदीसँग असाध्यै रिस उठिरहेको थियो, किन उनले राति त्यस्तो गरिन्? मैले उनी अघि गएर सोधेँ, दिदी हिजो किन त्यस्तो गरेको, के गरेँ? किन मलाई राति सुसु गर्ने बहानामा तर्साएको? किन मलाई आधी घन्टासम्म त्यहाँ बाहिर कुराएको अनि मलाई तर्साउन खोजेको? दिदीले अचम्म मान्दै मेरो आँखामा एकटक हेरिन् र भनिन्, हिजो राति त म तँसँग गएकै छैन।